Hello everyone, welcome to my mini vlog. र बिहानको सुरुवात चाहिँ यस्तो भएको थियो हाम्रो खाजाबाट है। बिहान मैले आलु पराठा बनाएको थिएँ, त्यसपछि चाहिँ यहाँनिर नानी चाहिँ फोन माग्दैछ खाना खाने बेलामा, अनि तबबाट कराइदिएको थियो, रुँदैछ हो। अनि यस्तो हुन्छ, नानीहरूलाई चाहिँ फोन दिनु चाहिँ एकदमै नराम्रो हो, जति सक्दो बिजी राख्ने ट्राई गर्नुपर्ने रहेछ है। अन्त नत्र चाहिँ यस्तो हुन्छ हालत है। र मैले चाहिँ आलु पराठासँग बनाएको थिएँ टमाटरको चटनी, त्यसपछि बनाएको थिएँ ब्ल्याक टी है। अनि म चाहिँ मिल्क टी खाँदिनँ नि त, त्यही भएर। अनि त्यसपछि चाहिँ यहाँ नानी पछ्याउँदैछ पापासँग ड्युटी जानुको लागि, क्या ड्युटी जाँदैछ नि त पापा चाहिँ, अन्त ऊ चाहिँ पछ्याउँदैछ यहाँनिर, म पनि जान्छु भनेर। बाहिर चाहिँ पानी परिरहेछ यस्तो बेसी है, के गर्नु, नानीहरूलाई चाहिँ पानी परेको बेलामा चाहिँ एकदमै साह्रो पर्दो रहेछ। अनि त्यसपछि चाहिँ यहाँनिर म चाहिँ डान्स गर्दैछु, नानीलाई बोलाउने कोसिस गर्दैछु टिभी देखाएर, फोन माग्दै थियो त्यही भएर होइन। म चाहिँ यहाँनिर डान्स गरेको जस्तो गर्दैछु, यहाँनिर टिभी खोलिदिइरहेको छु। अन्त अहिले ट्रेन्ड गानामा नाचिदिइरहेको क्या म पनि, एक नम्बर हे कम्मर हे ताल सेकी सेकी भन्दै नाचिदिइरहेको क्या त। अन्त ऊ पनि यहाँ उफ्रेर नाच्नु थाल्यो। त्यसपछि चाहिँ म अब माइती घर जान आँटेको, बाबाको चाहिँ हाम्रो एक्सिडेन्ट भएको रहेछ है, अनि त्यहाँबाट हेर्न जानुपर्ने, त्यही भएर चाहिँ म यहाँ रेडी सेडी भएँ। अन्त मेरो बुढा चाहिँ ड्युटी जानुभएको थियो, ऊ चाहिँ जानु भ्याउनु भएन, म र नानी मात्रै जानुको लागि रेडी भइरहेको छु यहाँनिर हो। आज चाहिँ म फर्स्ट टाइम एक्लै ट्राभल गर्दैछु कहीँनिर, त्यही माथि बुढा छैन नानी लिएर होइन। नानीसँग चाहिँ एक्लै ट्राभल गर्नु पुरा साह्रो पर्छ नि त हो। अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँनिर घरबाट निस्केँ, अटोमा पनि चढेँ, अटोमा चढेर पानी पनि परेर ठिक्क रोकिसकेको थियो, राम्रो वेदर राम्रो भएको थियो हो। अनि त्यसपछि चाहिँ हामी यहाँ मल्लागढी पुगेँ, मल्लागढीमा यहाँनिर बस पर्खिरहेको थिएँ। आजकै दिन फेरि बस पनि नआउनु पर्ने, यति धेरै भिड बस आइरहेको थियो, नानीसँग एक त हो, यति झिझो हुन्छ नि होइन। अनि फाइनली एकदम बस चाहिँ आयो, तर एकदम लास्ट सिट पाएँ क्या त, यति धेरै भिड थियो बस, फेरि यति धेरै भिड हो। अनि त्यसपछि चाहिँ हामी रथखोला उत्रेँ, रथखोला उत्रेर चाहिँ यहाँनिर चाहिँ हामी टोटोमा जाँदैछु घर है। अन्त मेरो माइती गाउँ चाहिँ टोटोमा जाँदैछु, हेर्न सक्नुहुन्छ हरिभरि कस्तो राम्रो देखिरहेछ होइन। त्यसपछि चाहिँ हामी पुगिसकेको थियो, दादा बाटोमा लिनु आउनुभएको रहेछ, किनकि ज्वाइँ आएको छैन, एक्लै नानी कसरी लिएर आउँदैछ भनेर चाहिँ दादा बाटोमै पुगेको रहेछ लिनुको लागि। अनि हामी चाहिँ गयो, हेर्न सक्नुहुन्छ मेरो चाहिँ माइती गाउँको यो बाटो हो, एकदमै हरिभरि कस्तो एकदम मजाको देखिरहेको छ क्या, एकदम सबैतिर ग्रिन ग्रिन है। त्यसपछि गएर बाबालाई फर्स्टै बाबालाई हेरेको, बाबाको हालत चाहिँ कुछ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ, एकदमै बेसी चोट लागेको छ, गहिरो गहिरो चोट लागेको छ, कम्ती चोट छ तर एकदम गहिरो गहिरो चोट लागेको रहेछ होइन। अनि त्यसपछि चाहिँ अन्त बाबालाई होइन हेरेर चाहिँ अनि आमाले खानाहरू साना बनाइदिनु भएको रहेछ। अन्त खानामा पनिर अनि बनाइदिनु भएको रहेछ, यहाँनिर च्याउ निङ्रो है, मैले चाहिँ त्यो मजाले खाएँ। दाल पनि बनाइदिनु भएको रहेछ, तर बिर्सेर त्यसमा लसुन हाली पठाएछ, मेरो चाहिँ निरामिष थियो नि त, मङ्गलबारको दिन परेको थियो हो, त्यही भएर चाहिँ मैले त्यति नै खाएँ। त्यसपछि चाहिँ मैले यहाँनिर नानीहरू खेलिरहेको थियो, तिनजना हेर्न सक्नुहुन्छ नानीहरू खेलिरहेको थियो। आमा पनि यहाँ बाख्रा के चराइरहनु भएको रहेछ है। ल गाइस, हजुरहरूलाई यो भिडियो मिनी भ्लग मन पऱ्यो भने चाहिँ फलो गरिदिनु।